अनलाइन खेलखबर.com हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत छ। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदान परिसरमा रहेका छौँ, जहाँ नेपाली राष्ट्रिय क्रिकेट टोलीले बन्द प्रशिक्षण गरिरहेको छ। यही आउँदो जुलाई 29 र अगस्त 1 र 3 तारिकमा नेपालले ईङ्ल्यान्ड र नेदरल्यान्डको भ्रमण गर्दैछ। सोही क्रममा अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली अन्तिम तयारीमा जुटिरहेको अवस्थामा हामी स्थलगत रिपोर्टिङका क्रममा आज यहाँ उपस्थित भएका छौँ। अबको क्रममा हेर्नुहोस् नेपाली राष्ट्रिय क्रिकेट टोलीले कसरी तयारी गर्दैछ।
आगामी जुलाई 29 तारिकदेखि ईङ्ल्यान्ड स्थित लर्ड्समा हुन गइरहेको नेपाल, नेदरल्याण्ड्स र एमसिसी सँग हुने त्रिकोणात्मक टी-20 सीरिज तथा नेदरल्याण्डसँग अगस्ट 1 र 3 तारिकमा हुने ऐतिहासिक एकदिवसीय सिरिजको लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले अहिले त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्रतियोगिताको तयारी गरिरहेको छ। असार २३ गतेदेखि तयारीमा लागेको नेपाली क्रिकेट टोलीका लागि प्रतियोगिताको बन्द सत्रका लागि असार २२ गतेका दिन २० सदस्यीय टोलीको घोषणा गरिएको थियो। टिममा सुबास खकुरेल र प्रदीप ऐरीले कमब्याक गरेका छन् भने नयाँ अनुहार हरि क्षेत्री चौहानले समेत मौका पाएका छन्। टिममा सुबास खकुरेल, प्रदीप ऐरी, हरि चौहानका साथै अनिल कुमार साह, बसन्त रेग्मी, बिनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, करन केसी, ललितसिंह भण्डारी, ललित नारायण राजबंशी, आरिफ शेख, रोहित कुमार पौडेल, सन्दिप लामिछाने, शक्ति गौचन, शरद भेसावकर, सोमपाल कामी, सुनिल धमला र सुशन भारी रहेका छन्। बन्दसत्रको आठौं दिनसम्म आइपुग्दा टिमले ब्याटिंग र बलिङको नेट अभ्यास गर्दै अहिले समय विभाजन गरी खेल खेलिरहेको छ। साथै खेलाडीको फिटनेसलाई पनि ध्यान पुर्याइएको छ। यसअघि त्रिवि मैदानको मध्य पिचमा नेट लगाएर अभ्यास गरिरहेको भए तापनि आज शनिबारदेखि भने समय विभाजन गरेर अभ्यास खेल खेलिएको छ। बन्दसत्रमा परेका सन्दीप र शरद भेसावकर बाहेक अन्यले आज अभ्यास खेल खेले। सन्दीपले चाँडै बन्द प्रशिक्षणमा जोडिनेछन्। उनी क्यानाडामा भएको ग्लोबल टी-20 खेली स्वदेश फिर्ता भइसकेका छन् भने शरद भेसावकर अमेरिकामा रहेको हुँदा बन्द सत्रमा अनुपस्थित छन्। अब करिब एक हप्ताको अभ्यास गरी नेपाली क्रिकेट टोली सिधै ईङ्ल्यान्ड जाने र त्यहाँ रहेर त्रिकोणात्मक सिरिज अघि पनि केही अभ्यास खेल खेल्ने कार्यक्रम तय भएको पनि छ।